नमस्ते नमस्ते नमस्ते, सन्तोष वाङबुली र युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली मित्रहरूलाई धेरै धेरै हार्दिक नमस्ते गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु मित्रहरू, स्वीकार दिनुहोला है। अब विशेष गरेर मैले आफ्नै व्यवसायभित्र रहेर आफ्नै दैनिक गतिविधिहरूलाई भिडियो मार्फत चाहिँ अपलोड गर्ने गर्छु है। धेरै साथीहरूले मन पराइदिनुहुन्छ। यदि नयाँ मित्रहरू जोडिँदै हुनुहुन्छ भनेदेखि मेरो सन्तोष वाङबुली र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर र मैले अपलोड गरेका भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है मित्रहरू। र धेरै मित्रहरूले सोध्नुहुन्छ होइन, चारोहरू के खुवाउनुहुन्छ होइन भन्नुहुन्छ होइन। चारोहरू चाहिँ विशेष गरेर अब यो तीन खालको चारोहरू चाहिँ म ल्याउने गर्छु होइन। विशेष गरेर हामीले चाहिँ भनेको डाइरेक्ट अब मिलबाट नै सम्पर्क गरेर तपाईँको चाहिँ हामीले चारोहरू खरिद गर्दाखेरि चाहिँ धेरै वार्षिक रूपमा हामीले धेरै खर्चहरू चाहिँ सेभ गर्न सक्छौँ मित्रहरू। मसँग चाहिँ भनेको यहाँ धानको भुसहरू होइन, मकैको पिठो अनि त्यहाँबाट फिड दानाहरू होइन, तीन किसिमका छन्। फिड दाना चाहिँ मैले केही पर्सेन्टहरू हालेर मकैको पिठो प्लस धानको भुसहरू चाहिँ त्यो मिलमा जुन धानको भुसहरू हुन्छ मसिनो होइन, त्यो धान पिस्दाखेरि निस्किएका भुसहरू चाहिँ मिक्सअप गरेर चाहिँ दिने गर्छु है मित्रहरू चारोको लागि। र विशेष गरेर धेरै मित्रहरूले सोध्नुहुन्छ लोकेसन है। लोकेसन चाहिँ यो खास गरेर धनकुटा हिले स्थित हो, छिन्ताङ रोड मुनि पर्छ मित्रहरू है। एकदम हाइवेबाट एकदम नजिक मित्रहरू देख्न सक्नुहुन्छ। एकदम सामान्य तपाईँहरूलाई मैले हरेक भिडियोहरूमा नै देखाइराखेको छु होइन। सामान्य यस्तो छन् होइन। अब तपाईँको चाहिँ कति साथीहरूले चाहिँ व्यवसायीहरूले चाहिँ एकदम सुरु सुरुमा चाहिँ स्टार्टिङ फेजमा चाहिँ भनेको अब फिड दानाले सप्रिन्छ भनेर एकदम फिड दानै खुवाउने गर्नुहुन्छ। सप्रिन्छ, नसप्रिने होइन होइन, तर तपाईँको चाहिँ फिड दाना भनेको महँगो हुन्छ। त्यो भएर हामीले चाहिँ आफ्नो वरिपरि उत्पादन भएका होइन नरम खालका झारपात प्लस तपाईँको धानको भुसहरू होइन, मसिनो धान मिलमा धान पिस्दाखेरि चाहिँ निस्किने भुसहरू सस्तोमा पाइन्छ। तपाईँको त्यो धानको भुस भयो प्लस मकैको पिठो होइन, मकैहरू पनि तपाईँको तराईमा चाहिँ सस्तो पाउँछ र हामीले चाहिँ मकै नै किनेर पिसाएर ल्याउँदाखेरि पनि तपाईँ हाम्रो नजिकको पसलभन्दा चाहिँ एकदम धेरै किलोमा 5-6 रुपियाँ नै फरक पर्न आउँछ। तपाईँको चाहिँ डाइरेक्ट तपाईँले तराईमा गएर होइन धानहरू सस्तो धानहरू पाउँछ। तपाईँको मकैहरू सिजनमा तपाईँले चाहिँ त्यो किनेर पिसेर ल्याउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ प्रत्येक किलोमा चाहिँ 5-6 रुपियाँ नै सस्तो पर्छ। तपाईँको लोकल बजारमा तपाईँले चाहिँ किन्न भन्दाखेरि तलबाट ढुवानी गर्दा म चाहिँ त्यसरी नै खुवाउने गरेको छु। र मेरो पनि सुरुवाती दिनहरूमा चाहिँ मैले पनि अब आफ्नै लोकल बजारहरूमा नै किनेर खुवाउँथेँ भनेदेखि अहिले व्यावसायिक हिसाबले गर्दै जाँदा चाहिँ डाइरेक्टली हामीले चाहिँ तलबाट नै होइन तराईमा गएर हामीले त्यसरी चाहिँ आफूलाई चाहिने धान मकै के हुन्छ किनेर पिसाएर होइन ल्याउँदाखेरि भनेको एकदम सस्तो पर्छ मित्रहरू। र मैले चाहिँ त्यही गर्ने गरेको छु। र प्लस चाहिँ आफ्नो वरिपरि उत्पादन भएका कच्चा पदार्थहरू झारपातहरू होइन दिउँसोको टाइममा तपाईँहरूलाई थाहा नै छ होइन, मैले चाहिँ त्यसरी खुवाउने गरेको छु मित्रहरू। र तपाईँले धानको भुस दाना र मकै पिठोसँग चाहिँ मिसाएर दिँदाखेरि बङ्गुरका पाठापाठी नछेर्ने, बङ्गुरहरू नछेर्ने होइन। अब मकैको पिठोमा पनि हाई प्रोटिनै हुन्छ, प्लस दानाहरू गर्दाखेरि अलिकति नपचाउने हुन्छ। त्यो भएर हल्का धानको भुसहरू चाहिँ मिक्सअप गरेर खुवाउँदाखेरि नछेर्ने होइन, एकदम टाइट भएर आउने। धानको भुसहरूले पेट उकास्छ भनेदेखि मकैको पिठो र हल्का फिड दानाहरू मिक्स गरेर दिँदाखेरि भनेको मकै पिठो र फिडदानाले चाहिँ एकदम ग्रोथ लिन्छ होइन। त्यस्तो छ मित्रहरू। धेरै मित्रहरूले चाहिँ मन पराइदिनुहुन्छ है। तपाईँहरूप्रति धेरै आभार प्रकट गर्दै आज फेरि भिडियो लिएर आएको छु मित्रहरू। तपाईँहरूको सल्लाह सुझाव र मैले आफूले जानेका होइन, आफूले गर्दै आएका कुराहरू यदि तपाईँहरूलाई राम्रो लाग्छ भनेदेखि तपाईँहरूले पनि फलो गर्न सक्नुहुन्छ होइन। यो विधि अपनाएर तपाईँहरूले पनि बङ्गुर व्यवसाय गर्न सक्नुहुन्छ मित्रहरू। अब लगभग यो चाहिँ 60-70 दिन राख्दाखेरि यो चाहिँ बेच्न सकिन्छ मासुको लागि भनेदेखि यता चाहिँ अलिकति 90, लगभग 90-100 दिन लाग्छ होला होइन। यो अलिक पछिकै हो, त्यस्तो छ। र केही माउहरू पाठा उत्पादन गर्ने अवस्थामा छन्। यदि तपाईँलाई पाखरीबासे लोकल कालो बङ्गुरको पाठापाठी चाहिन्छ, तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ, यो भिडियो हेरेर मन पराउनुहुन्छ भनेदेखि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ सन्तोष अम्बुले राई होइन। मोबाइल नम्बर भनेको 9703642569 है। लोकेसन चाहिँ धनकुटा जिल्लाको हिले बजार है मित्रहरू। एकदम धेरैले लोकेसन सोध्नुहुन्छ, अनि तपाईँहरूले मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँहरूलाई लोकेसन प्लस मेरो कन्ट्याक्ट नम्बर दिएको छु मित्रहरू। अब बेलुकाको चारो हाल्ने बेला भयो होइन, तर अहिले पनि पुरा चारो हालेको छैन बेलुकाको, तर अगाइराखेको अवस्था छ होइन। यदि तपाईँ कटिङको बङ्गुरहरू पाल्नुहुन्छ भनेदेखि चाहिँ मजाले अगाउजी अनलिमिटेड जस्तो चारो दिन सक्नुभयो भने छिटो बेच्ने हुन्छ। केही महिना अगाडि तपाईँको 8-9 महिना लाग्छ भनेदेखि अनलिमिटेड चारो खुवाउनु भयो भने 2 महिना अगाडि 50-60 दिन अगाडि नै तपाईँले चाहिँ बेच्न सक्नुहुन्छ मित्रहरू। र विशेष गरेर चाहिँ अब अनलिमिटेड चारो भनेको चाहिँ पुँजीको कुरा आउँछ होइन, एकदम गाह्रो हुन्छ, समस्या हुन्छ। दैनिक आर्थिक स्रोत कसैको पनि हुँदैन होइन, त्यो भएर गाह्रो हुन्छ। कति कुराहरू झारपातहरूबाट, कच्चा पदार्थहरूबाट होइन, बिस्तारै गुजारा चलाउने, बिस्तारै पाल्ने पनि हाम्रो चलन छ होइन। तर व्यावसायिक हिसाबले गर्दा चाहिँ प्लान बनाएर, योजना बनाएर होइन, तपाईँ हामीले चाहिँ यसलाई दैनिक खुवाउने दानापानी, खुवाउने दानापानीको बजेटहरू चाहिँ कसरी जोड गर्न सकिन्छ, कति पाल्न सकिन्छ भन्ने आकलन गरेर हामीले व्यवसाय गऱ्यौँ भनेदेखि चाहिँ वार्षिक दुईचोटि हामीले कटिङका बङ्गुरहरू चाहिँ एउटै खोरबाट उत्पादन गरेर बेच्न सक्छौँ। एकदम सिम्पल, सामान्य। तपाईँको बङ्गुरहरूलाई चाहिँ त्यस्तो हाई बजेटमा खोर निर्माण गर्नै पर्छ भन्ने पनि छैन होइन। सामान्यतया सरसफाइ गर्न र दानापानी दिनको लागि चाहिँ एकदम सहज, उनीहरूलाई बस्नको लागि सहज हुने ठाउँ बनाइदिने हो मित्रहरू होइन। अब तपाईँको चाहिँ असिना पानी, घाम होइन, यस्ता चिजबाट चाहिँ ओत लाग्ने ठाउँ व्यवस्थित तरिकाले बनाइदिएर एउटा सामान्य खर्चमा पनि हामी खोर निर्माण गरेर चाहिँ बङ्गुर व्यवसाय गरेर मनग्गे आम्दानी लिन सक्छौँ है मित्रहरू। एकदम सिम्पल छ, देख्न सक्नुहुन्छ है। फुक्का चारोहरू भयो भने म यत्तिकै खुल्ला भुइँमा छरिदिन्छु, मजाले खान्छन् होइन, मजाले ग्रोथ लिइरहेको छ, देख्न सक्नुहुन्छ है। जति पनि मेरो नियमित भ्युवर्सहरूले त हेरि नै राख्नुभएको छ है, ग्रोथ चाहिँ गरे जस्तो नै लाग्छ मित्रहरू। धेरै मित्रहरूले कमेन्ट गर्नुहुन्छ, मजाले आएको छ भन्नुहुन्छ है मित्रहरू। सल्लाह सुझाव यदि तपाईँहरूले जान्नुभएका कुराहरू सेयर गर्नुहोला कमेन्ट मार्फत मित्रहरू। र मलाई धेरैभन्दा धेरै साथ सपोर्ट है, नयाँ मित्रहरू हुनुहुन्छ भनेदेखि सन्तोष अम्बुले राई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्न कन्जुसाइ नगरिदिनु होला। र सन्तोष अम्बुले राई युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर अनिवार्य गरिदिनु होला है मित्रहरू। र यो तपाईले व्यवसाय जुनसुकै व्यवसाय गर्दाखेरि पनि तपाईको व्यवसायमा केही समस्याहरू चाहिँ आउँछ अभियसली हैन। अनि त्यस्तै यो दुईटा पाठाहरूलाई चाहिँ यो तपाईको चाहिँ एकदम छेर्ने समस्याले एकदम ग्रस्त, यो अझै पनि मेडिकेसनमा छ है। अगाडिको भिडियोहरूमा पनि मैले देखाएको थिएँ। यो ठुलो चाहिँ होइन, यो चाहिँ भनेको मासुको लागि रेडी भइसकेको हो मित्रहरू है। अब यो सानो दुईटा चाहिँ मेडिकेसनमा छ, तर सुधार आइरहेको छ, मजाले चारो खान्छ हैन। यिनीहरू चाहिँ मेडिकेसनमा छ मित्रहरू, हेर्दै जानु होला कस्तो हुन्छ हैन, सक्सेस हुन्छ हुँदैन, तपाईहरुलाई म अपडेट गराउने नै छु मित्रहरू। यो जम्मा मसँग चाहिँ 3 स्टेपका मासुका पाठापाठीहरू छन् है। यो चाहिँ अलिकति पछिको लट हो हैन। यिनीहरूलाई पनि मैले हिजो जुका लुतोको इन्जेक्सनहरू चाहिँ लगाइसकेको छु। जुन आउनुपर्ने हैन, बढ्नुपर्ने त्यो लेभलमा चाहिँ बढी नराखेको अवस्था छ है मित्रहरू। यो रातो चाहिँ मैले भाले पालेको है मित्रहरू। यो पाखरी बासे कालो लोकल बङ्गुरलाई चाहिँ क्रस गराउनको लागि मैले चाहिँ यो ब्रिड डेभलप गराउनको लागि चाहिँ मैले पालेको छु मित्रहरू। यो जति सक्दो हामीले चाहिँ ब्रिड डेभलप गर्ने भनेको चाहिँ हामीले नै क्रस गराउँदै ब्रिड फ्युजन गराउँदै जाने हैन, आफैले पनि ब्रिडहरू चाहिँ डेभलप गर्दै जान सकिन्छ मित्रहरू। र म पनि त्यही प्रोसेसमा छु है। यो चाहिँ कलर चाहिँ हाइब्रिडबाट हो, तर यिनीहरूको चाहिँ भनेको खास भन्ने हो भने यो लोकलबाट नै आएको छ हैन, हेर्न सक्नुहुन्छ। कलर मात्रै हाइब्रिड छ मित्रहरू। र तपाईले यदि हाइब्रिड पाठापाठी किन्दै हुनुहुन्छ, पाठापाठी माउहरू हैन, त्यसको ब्रिडहरू चाहिँ एकदम सोधेर बुझेर किन्नु होला। हाइब्रिड भनेर महँगो हाल्नुहुन्छ, कलर मात्रै हाइब्रिड हुन्छ के, तर यसको विशेष यसको जिन भनेको चाहिँ लोकलै प्राय अब मिक्स भएर धेरै अब मानिसहरूले चाहिँ जे पाए त्यही लगाउनुहुन्छ हैन। अब कति मान्छे चाहिँ भनेको यसको ब्रिड कन्सियस हुँदैन नि त मान्छेहरू, जे पाए त्यही बिर लगाउने, त्यही पोथी हैन, माउ पाल्ने हैन, त्यस्तो हुन्छ। तर हामी व्यावसायिक हिसाबले गर्दा चाहिँ जति सक्दो हामीलाई चाहिँ राम्रो हाइब्रिडको ब्रिडहरू भयो भनेदेखि छिटो बढ्ने, धेरै मासु वेट बोक्ने हैन, त्यस्तो हुन्छ। र व्यावसायिक हिसाबले चाहिँ त्यो हुन्छ हैन। तपाईको आखिर हाइब्रिड लोकल हैन, मासुको रेट त्यस्तै नै छ हैन। र तपाईको चाहिँ अब कि लोकलको चाहिँ रेट हाई हुनु पर्यो हैन, किन भन्दाखेरि लोकल भनेको तपाईको 40-50 किलोभन्दा हुँदैन। तपाईँ महँगो फिड गराउनुहुन्छ भनेदेखि तपाईँ अभियसली घाटामा जानुहुन्छ। तपाईको रेट उस्तै हुन्छ हाइब्रिड लोकल हैन। कालो पहाडी भूभागबाट उत्पादन भएका कालो सुँगुर बङ्गुर अथवा तराई भूभागमा उत्पादन भएका हाइब्रिड मासुको रेट उस्तै हो मित्रहरू। त्यो भएको कारणले हामीले उत्पादनमा मुनाफाको लागि हाइब्रिडबाट नै ब्रिड डेभलप गर्दै जाने हैन, सकेसम्म कालोबाट बनाउने हैन, त्यस्तो छ है मित्रहरू। अब यहाँ चाहिँ यो पाखरीबासे लोकल कालो बङ्गुरका माउहरू है, यो चाहिँ भनेको एआई गरेर पाठापाठी उत्पादन दिने तयारीका माउहरू हुन्। अब यिनीहरूलाई चाहिँ केही समयपछि सेपरेटली फरक खोरमा राख्नुपर्ने हुन्छ। अब केही समय चाहिँ मसँग खोरहरू पनि अभाव भएको कारणले गर्दाखेरि मैले एकै ठाउँ राखेको छु हैन। त्यस्तो झगडा गर्ने, जुत्ने हैन, एकअर्कालाई डस्ने त्यति गर्दैन। यो चाहिँ एआई गरेर हैन ब्रिड क्रस गरिसकेको है मित्रहरू। र आज यति भन्दै है मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहे मित्रहरू। जतिले मेरो सन्तोष अमूल्य र युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू हेर्नुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अझ योभन्दा धेरै धेरै मित्रहरू तपाईँहरूको आफन्त साथीहरूलाई सेयर गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तपाईँहरूलाई धेरै धेरै आभार प्रकट गर्दै मेरो भिडियो यहीँ अन्त्य गर्न चाहे। हस्त धन्यवाद, तपाईँहरूको दिन शुभ रहोस्।